धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। होसियार रहनुहोस्, तपाईँले कहाँबाट सल्लाह लिइरहनु भएको छ? हामी हरेक दिन शब्दहरूको समुद्रमा पौडिरहेका हुन्छौँ। युट्युब, सामाजिक सञ्जाल र साथीभाइको गफगाफबाट आउने सल्लाहहरू कहिलेकाहीँ निकै आकर्षक लाग्छन्, तर के ती सधैँ सही हुन्छन् त? जसरी एउटा गलत नक्साले यात्रीलाई गन्तव्यमा पुर्याउनुको सट्टा झन ठूलो अलमल र खाडलमा झाकिदिन्छ, त्यसरी नै परमेश्वरको भय नभएका मानिसहरूको सल्लाहले हाम्रो आत्मिक जगलाई बिस्तारै खोक्रो बनाउँदै लैजान्छ। सचेत रहनुहोस्, तपाईँले कसलाई आफ्नो कान सुम्पिरहनु भएको छ, किनकि तपाईँले आज सुन्नुभएको सल्लाह नै भोलि तपाईँको चरित्र र भविष्य बन्न पुग्छ। साँचो तरिकाको भक्ति केवल मण्डलीको चार पर्खालभित्र मात्रै सीमित हुँदैन। यो त हामीले संसारमा रहँदा लिने हरेक साना ठुला निर्णयहरूमा देखिनुपर्छ। दुष्टहरूको सल्लाहमा नचल्नुको अर्थ उनीहरूलाई घृणा गर्नु होइन, तर उनीहरूको जीवनशैली र परमेश्वरविहीन विचारधारालाई आफ्नो मार्गदर्शन नबनाउनु हो। हामीले नेतृत्व गर्ने कार्यक्रमहरू, बनाउने योजनाहरू र परिवारसँगको व्यवहारमा यदि संसारको स्वार्थी बुद्धिलाई मिसायौँ भने हामीले ईश्वरीय आशिष गुमाउन सक्छौँ। त्यसैले हामीले सुन्ने हरेक शब्दलाई बाइबलको कसीमा जाँच्नु अनिवार्य छ। परमेश्वरको वचनमा खुसी रहनु र दिनरात उहाँकै वचनमा ध्यान दिनु भनेको एउटा गहिरो प्रेम सम्बन्ध जस्तै हो। जसरी एउटा तिर्खाएको मृग पानीको खोजीमा व्याकुल हुन्छ, त्यसरी नै हाम्रो प्राण परमेश्वरको सत्यको लागि भोको हुनुपर्छ। जब हामी उहाँको वचनलाई आफ्नो हृदयको सिंहासनमा राख्छौँ, तब संसारका जस्तोसुकै चर्का आवाजहरूले पनि हामीलाई डगमगाउन सक्दैनन्। वचनमा ध्यान दिनु भनेको केवल वचनलाई अध्ययन गर्नु, वचनलाई पढ्नु मात्र होइन, बरु त्यसलाई आफ्नो जीवनमा भिजाउनु हो। वचनले हामीलाई विवेक दिन्छ ताकि हामीले गिल्ला गर्नेहरूको सभामा बसेर अरूको आलोचना गर्नुको सट्टा परमेश्वरको महिमा गर्ने कार्यमा व्यस्त हुन सक्छौँ। यो कुरा सधैँ मनन गर्नुहोस्। खोलाको किनारमा रोपिएको रुख जस्तै बलियो हुनको लागि त्यसको जराले सही ठाउँबाट पानी सोसिरहेको हुनुपर्छ। यदि तपाईँको आत्मिक जरा संसारको दूषित विचारधारा र गलत सल्लाहको स्रोतमा छ भने तपाईँको जीवन चाँडै ओइलाइ जानेछ। तर यदि तपाईँले आफ्नो जरा जीवित जलको स्रोत अर्थात् परमेश्वरको वचनमा गाड्नुभयो भने खडेरीको समयमा पनि तपाईँको पात ओइलाउने छैन र तपाईँको हातले छोएको हरेक काम सफल हुनेछ। मानिसहरूका शब्दहरू अस्थायी छन् र ती परिवर्तन भइरहन्छन्, तर परमेश्वरको वचन र उहाँको सल्लाह अटल छ। त्यसैले सधैँ होसियार रहनुहोस् र केवल उहाँकै सत्यमा आफ्नो जीवनको जग बसाल्नुहोस्। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।